एभ्रीवान, नमस्ते सबैजनालाई। के छ हालखबर, सन्चै हुनुहुन्छ? म रोमानिया पनि आएको तपाईँलाई मेरो मार्च 5 तारिकको इन्टरभ्यू थियो अनि तपाईँलाई अप्रिल 24 को फ्लाइट थियो र तपाईँलाई अहिले मे, जुन, जुलाई, तपाईँलाई जुलाई आज 3 तारिक भएको छ भनौँ न, मे, जुन, जुलाई होइन, लगभग अढाई महिना, 2 महिना क्रस भएर अढाई महिना पुग्न आँट्यो। र म विभिन्न भिडियोहरू तपाईँलाई यहाँको जानकारीहरू हालिरहेको हुन्छु, तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छु होइन। त्यस्तै आज तपाईँलाई होइन रोमानिया आएको तपाईँलाई यत्रो समयमा तपाईँलाई के के भयो, कस्तो भयो, सबै कुराहरू सेयर गर्दछु। त्यस्तै आज तपाईँहरूलाई म सानो एउटा जानकारी सेयर गर्न जाँदैछु होइन। तपाईँलाई रोमानिया आएको मेरो कति महिनामा टिआरसी कार्डको इमिग्रेसन डेट आएको छ होइन, मैले थम्बनेलमा पनि लेखिसकेको छु। मेरो तपाईँलाई इमिग्रेसनबाट यहाँ कम्पनीमा आज नोटिस टाँसेको छ, इमिग्रेसन डेट आएको छ भनेर होइन। तपाईँलाई अब इमिग्रेसन डेट आएको छ, त्यहाँ गएर हामीहरूले अब टिआरसीको लागि हामीले फोटो खिच्नुपर्छ र सिग्नेचर गर्नुपर्छ र टिआरसी कार्ड बन्ने हुँदो रहेछ होइन। त्यही त टिआरसी कार्डको आज इन्फर्मेसन दिन जाँदैछु, कति टाइम लाग्दो रहेछ टिआरसी कार्ड बन्न होइन। जस्तै अब म तपाईँलाई आएको भनेको तपाईँलाई अप्रिल 24 को फ्लाइट थियो, 26 मा आएँ होइन, त्यो 4 दिन भइहाल्यो अप्रिलमा। अनि तपाईँलाई मे 1 महिना, जुन 2 महिना, अहिले जुलाई 3 तारिक भनेपछि लगभग मेरो अढाई महिना भयो। मेरो चाहिँ तपाईँलाई सेप्टेम्बर तपाईँलाई 29 तारिकको, सेप्टेम्बर 29 तारिकको 12 बजेर 15 मिनटमा इमिग्रेसन पुग्नुपर्छ, कम्पनीले लिएर जान्छ। तपाईँलाई कति टाइममा चाहिँ टिआरसी कार्ड बन्ने रहेछ त होइन। तर तपाईँलाई कस्तो छ भन्दाखेरि रोमानियामा आफ्नो कम्पनी अनुसार होइन तपाईँलाई इमिग्रेसनहरूको अब तपाईँलाई डेटहरू लिँदो रहेछ र तपाईँलाई कम्पनी अनुसार तपाईँले होइन टिआरसी बनाउने ढिलो चाँडो हुँदो रहेछ। तर हाम्रो कम्पनीले चाहिँ तपाईँलाई भनौँ न लगभग 6 महिना 7 महिना अराउन्डमा टिआरसी कार्ड हातमा आउने रहेछ होइन, एउटा अनुमान। किनभने म आएको अप्रिल 24 मा हो अनि मे, जुन, जुलाई चल्दैछ होइन, जुलाई सबै सकिने भयो 3 महिना, अगस्त पनि सकिने भयो र सेप्टेम्बर 29 भनेपछि 5 महिनामा मेरो इमिग्रेसन डेट आयो होइन। धेरैजनालाई लागिरहेको हुन्छ टिआरसी कार्ड कहिले बन्छ, कति टाइम लाग्छ होइन। अनि तपाईँलाई आफ्नो कम्पनी अनुसार आफ्नो तपाईँलाई कम्पनीले तपाईँलाई अब कहिले इमिग्रेसन डेट लिन्छ होइन। त्यस्तै हाम्रो टोलीको पनि अब तपाईँलाई हाम्रो आएको टोलीको पनि सेप्टेम्बर, अगस्त र सेप्टेम्बरमा र अक्टोबरमा लिएको छ डेट। मेरो चाहिँ तपाईँलाई सेप्टेम्बर 29 तारिकको 12 बजेर 15 मिनटमा इमिग्रेसन पुग्नुपर्छ र त्यहाँ गएर तपाईँलाई फोटो खिच्ने र तपाईँलाई सिग्नेचर गर्ने त्यस्तो कामहरू हुन्छ र टिआरसीको अगाडि बढ्छ। र तपाईँलाई अगस्त त्यो तपाईँलाई 29 तारिक मैले त्यो फर्म भरिसकेपछि तपाईँलाई टिआरसीको इमिग्रेसनमा म गइसकेपछि मेरो सबै कुरा भइसकेपछि लगभग तपाईँलाई 1 महिनाभित्रमा टिआरसी कार्ड आउने रहेछ होइन। तपाईँलाई लगभग भनौँ होइन लगभग 6-7 महिनामा तपाईँलाई टिआरसी कार्ड हातमा आउने रहेछ। र तपाईँलाई कस्तो छ भन्दाखेरि अहिलेको टिआरसी कार्ड तपाईँलाई 2 वर्षको बन्ने रहेछ है, तपाईँलाई 2 वर्षसम्म हुन्छ होइन। जस्तै मेरो अब सेप्टेम्बरमा आयो, अक्टोबरमा आयो भने अक्टोबरदेखि 2 वर्षसम्म मेरो टिआरसी कार्डको भ्यालिड हुन्छ होइन। टिआरसी कार्डको 2 वर्षसम्म भ्यालिडिटी हुन्छ। अहिले चाहिँ तपाईँलाई होइन कम्पनी अनुसार तपाईँको अब कम्पनीले कति चाँडो काम गरिदिन्छ, कसरी गरिदिन्छ त्यही अनुसारले हुन्छ। मैले चाहिँ तपाईँलाई यहाँ आएदेखि होइन पहिलो मैले सबै कुरा सेयर गरेर छु, त्यस्तै आज भन्दैछु तपाईँलाई होइन। हाम्रो कम्पनीले चाहिँ तपाईँलाई मेरो होइन पहिलो महिनाको 900 रुपियाँ काटेको थियो तपाईँलाई टिआरसी कार्डको लागि होइन, 900 रुपियाँ लिएको थियो, लिए बापत। तर अब तपाईँलाई काम चाँडो गर्दैछ होइन, टिआरसी कार्डको लागि हाम्रो इमिग्रेसन डेट आइसकेको छ। खुसीको कुरा छ, टिआरसी कार्ड आइसकेपछि धेरै सजिलो हुन्छ होइन। टिआरसी कार्ड भनेको तपाईँहरूलाई थाहै छ होला होइन, युरोप जसरी यो रोमानियामा छु होइन, रोमानिया तपाईँलाई सेन्जेनमा गाभिएसँगै यहाँ तपाईँलाई सेन्जेन कन्ट्रीहरू थुप्रो छन् होइन। र टिआरसी कार्ड भइसकेपछि धेरै सजिलो हुन्छ, धेरै सहज हुन्छ धेरै कुरामा होइन। तपाईँलाई हामी बाहिर हिँड्दाखेरि अब तपाईँलाई सिटी घुम्न जाँदा या बाहिर हिँड्दाखेरि पासपोर्ट बोकेर हिँड्नु परेन होइन। टिआरसी कार्ड मात्रै भयो भने हामीसँग पुग्छ। विभिन्न ब्याङ्क एकाउन्टदेखि लिएर ब्याङ्किङ कारोबारदेखि लिएर हस्पिटलहरूमादेखि लिएर तपाईँलाई हरेक धेरै ठाउँमा तपाईँलाई टिआरसी कार्डले धेरै हेल्प गर्ने हुन्छ होइन। त्यही भएर टिआरसी कार्ड धेरै जरुरी छ। अब कतिपय कम्पनी होइन, अब तपाईँलाई यहाँको कम्पनीहरूमा धेरै गाह्रो छ, कतिजनाको टिआरसी कार्डै अहिलेसम्म केही डेट पनि आएको छैन र तपाईँलाई केही प्रोसेसिङ पनि छैन होइन। तपाईँलाई ब्याङ्क एकाउन्टहरूको केही प्रोसेसिङ पनि गरिदिएको हुँदैन होइन। कम्पनी अनुसार हुन्छ, रोमानियामा सबै कम्पनी राम्रो छ भन्ने छैन होइन। तर जे होस् हाम्रो कम्पनीले तपाईँलाई पहिलो महिनामा 900 रुपियाँ काटेको थियो। अब कति सबै कम्पनीले काट्छ भन्ने छैन होइन, सबै कम्पनीहरूले काट्छ, सबै कम्पनीले लिन्छ भन्ने छैन। तर हाम्रो कम्पनीले चाहिँ 900 रुपियाँ लिएको थियो हाम्रो होइन, स्यालेरीबाट 900 रुपियाँ ल्याएको थियो। अनि तपाईँलाई लिए बापत अब तर काम चाहिँ गरिरहेछ, त्यसको लागि खुसी नै छु होइन। अब रोमानिया आएको पनि तपाईँलाई हेर्नु न, अप्रिल 24 को फ्लाइट 26 तारिक आइएको थियो, मे जुन जुलाई चल्दैछ अहिले, लगभग भनौँ न 2.5 महिना भयो होइन। यहाँ आएसँगै मैले के के देखेँ, कस्तो भयो मेरो अनुभव रोमानियामा होइन। तपाईँलाई नेपालबाट तपाईँलाई त्यहाँ हामीले तपाईँलाई वर्क पर्मिट या अफर लेटरमा भए जस्तो पाइयो कि पाइएन होइन। अफर लेटरमा भएको कुराहरू हामीले यहाँ सेम त्यस्तै सेवा सुविधा पाइयो पाइएन होइन, विभिन्न कुराहरू छन् होइन। अब तपाईँलाई रोमानियामा सबै कम्पनी राम्रो छ भन्ने छैन होइन, तपाईँलाई त्यस्तै भयो मलाई पनि होइन। अब एउटा भनौँ न अब दुःख पाइयो, छलियो भनौँ न होइन। तर केही छैन, यहाँ आइयो छिरियो होइन। अब टिआरसी कार्ड पनि बन्दैछ। मेरो अफर लेटरमा पनि तपाईँलाई अब हप्तामा 5 दिन काम होइन, अनि तपाईँलाई हप्तामा 5 दिन काम, स्यालेरी पनि 3300 ली थियो होइन। 3300 लीमा मैले त्यहाँ कन्ट्र्याक्टमा साइन गरेर आएको। तर अब यहाँ आइसकेपछि हप्तामा 6 दिन काम गर्नुपर्छ होइन। तपाईँलाई स्यालेरी पनि 3300मा साइन गरेको 2500 छ होइन। अब यस्तै हो होइन, आइसक्यो अब आइसक्यो होइन, के गर्ने होइन। जे जस्तो भए पनि अब कम्पनीले खाना बस्न दिएको छ, अनि तपाईँलाई 2500 स्यालेरी दिन्छ र तपाईँलाई हप्ताको 6 दिन काम हुन्छ, दिनको 8 घन्टा भनेको थियो, 10 घन्टा काम हुन्छ होइन। यस्तै छ तपाईँलाई होइन। रोमानियामा तपाईँलाई सबै कम्पनी राम्रो छ भन्ने छैन क्या होइन। धेरै जस्तो कम्पनीहरूमा तपाईँलाई एग्रिमेन्ट वा जे अफर लेटरमा गरे हुन्छ त्यो अनुसारको सेवा सुविधा पैसा छैन क्या होइन, पाइँदैन। धेरैजनासँग कुरा गर्दाखेरि अफर लेटरमा यस्तो साइन गरेर आएको थिएँ, यहाँ यस्तो स्यालेरी दिइरहेछ भन्ने गुनासोहरू धेरैजनाको छ। त्यस्तै मेरो पनि तपाईँलाई जस्तो अफर लेटरमा भनिएको थियो त्यस्तो पाइएन होइन। तर होस्, ठिकै छ, जे होस् होइन, आइएको छ। अब यहाँ आइसकेपछि आगामी दिनहरूमा सोच्ने हो कसरी राम्रो गर्ने हो त्यो सोच्ने हो होइन। त्यस्तै आज तपाईँलाई सानो एउटा जानकारी, टिआरसी कार्ड कति टाइममा बन्छ होइन, अनि टिआरसी कार्ड भएपछि के हुन्छ होइन, मैले टिआरसी कार्ड भनेको के हो भन्ने एउटा भिडियो पनि बनाएको छु होइन। अब टिआरसी कार्ड भइसकेपछि अब हामीलाई यहाँ अब काम गर्दै गर्दाखेरि होइन, आफ्नो काम चित्त बुझेन भने होइन, अब तपाईँलाई यहाँभन्दा रोमानियामै तपाईँलाई आफ्नो कम्पनीभन्दा अरूतिर राम्रो काम छ होइन, साथीभाइको कन्ट्याक्ट छ भने तपाईँले त्यो काम आफ्नो कम्पनीको काम सेवा सुविधा स्यालेरी मन परेन भने तपाईँहरूले तपाईँलाई कम्पनीसँग रिलिज पेपर लिएर होइन अरू काम तपाईँले मजाले गर्न सक्नुहुन्छ बाहिर गएर होइन। रिलिज पेपर लिएर बाहिर तपाईँसँग कन्ट्याक्ट छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने अरू कामहरू गर्न सक्नुहुन्छ जुन राम्रो सेवा सुविधा स्यालेरी हुन्छ। या तपाईँलाई टिआरसी कार्ड आइसकेपछि अहिले रोमानिया सेन्जेन भएसँगै ढुक्कसँग तपाईँले ट्राभल गर्न सक्नुहुन्छ होइन। अरू कन्ट्रीमा कोही आफन्त छ भने कोही छ भने त्यहाँ गएर आफूले होइन लिगल इन्ट्री गरेर होइन आफ्नो डाटाहरू सबैसँग उ गरेर अगाडि प्रोसेस बढाएर त्यो कन्ट्रीमा बस्न होइन काम गर्न सक्नुहुन्छ होइन। धेरै धेरै सजिलो हुन्छ। टिआरसी कार्ड आइसकेपछि तपाईँलाई धेरै फाइदाहरू छ त्यसको होइन। मैले भिडियो बनाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ टिआरसी कार्डको बारेमा होइन। त्यस्तै आज मैले त्यो सानो जानकारी बनाइदिएको तपाईँहरूलाई होइन। मेरो अब टिआरसी कार्डको डेट आएको छ होइन, टिआरसी कार्डको इमिग्रेसन अफिसबाट डेट आएको छ। अब तपाईँलाई यो सेप्टेम्बर 29 तारिक जाने हो होइन। अनि टिआरसी कार्डको लागि तपाईँलाई फोटोहरू खिच्ने, साइनहरू गर्ने होइन, आफ्नो फर्महरू भर्ने होइन। त्यस पछाडि 1-1.5 महिनामा टिआरसी कार्ड आउँछ। त्यस पछाडि म पनि अब let's see के हुन्छ होइन। अब यहाँ त त्यति काम पनि पैसा पनि राम्रो छैन, अब बिस्तारै सोच्नुपर्छ होइन के हुन्छ कसो हुन्छ, सबैसँग सरसल्लाह लिएर सुझाव लिएर साथीभाइसँग बुझेर कहाँ के हुन्छ गर्नुपर्छ भन्ने मलाई पनि लागिरहेछ। हस् त गाइज, आजको भिडियो म सानो जानकारी यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोहरू हेरेर जसरी माया गरेर मलाई साथ सपोर्ट गरिदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ तपाईँलाई धेरै चिसो छ रोमानियामा, गर्मी सिजन हो तर पानी परेर तपाईँलाई अत्यन्तै चिसो हुन्छ क्या, पानी परेर होइन चिसो भइरहेछ, एकदम चिसो हावा चल्छ। अहिले चाहिँ गर्मी सिजन भए पनि जो जो तपाईँलाई इन्टरभ्यू दिन गइराख्नु भएको छ सबैलाई शुभकामना छ, सबैको राम्रो होस्, सफल होस्, सबैजनाको सोचेको होइन, आफूले सोचेर अगाडि प्रोसेस गरेको यत्रो समय पर्खेको सबैको राम्ररी भिजा लागोस्, सबैले राम्ररी इन्टरभ्यू दिनुहोस् होइन। इन्टरभ्यूको बारेमा मैले भिडियोहरू पनि बनाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ गएर है। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसरी माया गरिदिइराख्नु, मेरो भिडियोहरू हेरिदिइराख्नु। Love you all guys, bye bye.